समाजमा घटेका सम्पूर्ण घटनाक्रमहरूलाई अभिनयद्वारा अथवा साकेला सिलीद्वारा प्रस्तुत गर्नु नै साकेला। हाम्रै पुर्खाहरूले चाहिँ जङ्गलमा जाँदा ढुकुर मारेर ल्याएछ। ढुकुर मारेर ल्याउँदाखेरि उसको गाँडमा भएको आलो आलो अन्न देख्यो, आहा यो पन्छी त मरेन भने यो अन्न खाएर हामी पनि मरिँदैन रहेछ। त्यो भएको हुनाले यो आलो आलो अन्नलाई चाहिँ रोपेर हामी खाउँ है भनेर परीक्षणको रूपमा चाहिँ त्यो ढुकुरको अन्नलाई चाहिँ रोपेर काट्ने अनि जङ्गली चराचुरुङ्गीहरू पनि बेसीतिर झर्ने भएको हुनाले उधौली बनेको। र उधौलीमा सँगसँगै हामीले किन मान्छौँ भन्दा हाम्रो पितृहरूलाई, हाम्रो जुन पितृपुर्खाहरूलाई चढाएर आजको दिनमा खुसियालीको साथमा हामी यो मनाउने गर्दछौँ। हामीले चाहिँ सबैभन्दा पहिला चुलामा हामी पितृहरू, हाम्रो पुर्खालाई सुरुमा हामी पूजा गर्छौँ नि, नमस्कार गर्छौँ। मैले पनि सबैभन्दा सिल्लीमा सुरु गर्दा नमस्कार गरेर, होवा गरेर, मेरो अगाडि आत्मा पितृको छ छैन तर म मानेर जुन नमस्कार गरेर सुरुको सिल्ली मेरो त्यहाँबाट सुरु हुन्छ। त्यसैले त्यो हाम्रो पहिलो सिल्ली, जसलाई हामी चाहिँ मछामा सिल्ली पनि भन्छौँ, मछामा सिल्ली पनि नाच्छौँ अथवा पितृले नमस्कार पनि गर्छौँ।
नमस्कार दर्शकवृन्द, फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भएकी छु म निशा राई। दर्शकवृन्द, अहिले किराँतीहरूको महान पर्व उधौली आजदेखि सुरु भएको छ र पक्कै पनि आजदेखि साकेला नाच सुरु भएको छ र हाइलाइटमा पनि देखिसक्नुभयो विभिन्न किराँती समुदायमा रहनुहुने व्यक्तित्वहरू आज किराँती वेशभूषामा सजेर नाचिरहनु भएको थियो, सिली नाचिरहेको देखिरहनु भएको थियो। कतिलाई थाहा छैन होला राई समुदायमा, किराँती समुदायमा कतिवटा सिली छ, कसरी नाचिन्छ, उधौली भनेको के हो, उभौली भनेको के हो भन्ने विषयमा हामी किराँत समुदायमा रहनुहुनेलाई त पक्कै पनि थाहा छ, तर गैर किराँत समुदायहरूलाई पनि कतिलाई थाहा नहुन सक्छ र यो कुरामा कौतूहलता पनि हुनसक्छ। यसै विषयमा चाहिँ हामी स्पष्ट रूपमा जानकारी दिनको लागि आजको उहाँ सिली मोपा भनेर भनिन्छ होइन, सिली मोपा हुनुहुन्छ। साथै उहाँ किराँत राई प्रदेश नम्बर 3 को अध्यक्ष, किराँत राई आयोखा प्रदेश नम्बर 3 को अध्यक्ष सुमन राई अथवा उहाँले धेरै योगदानहरू दिनुभएको छ। उहाँ आफैले यो कुरा चाहिँ आफैले पनि प्रस्ताउनु हुनेछ। उहाँ कुन कुन पोस्टमा हुनुहुन्छ, कुन कुन पदमा हुनुहुन्छ, उहाँले के के कुरामा योगदान दिनुभएको छ भन्ने कुरा चाहिँ उहाँ आफैले प्रस्ताउनु हुनेछ। अहिले चाहिँ म ढिला नगरी उहाँलाई नै कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओके, हजुरलाई स्वागत छ।
धन्यवाद छ निशा बहिनी।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
ओके, आजदेखि हाम्रो किराँतीहरूको महान पर्व उधौली चाड सुरु भयो होइन, र हामीले साकेला पनि नाचिसक्यौँ र तपाईँ आज यस साकेलाको चाहिँ सिली मोपा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, म आजको सिलिमपा मेरो संस्थागत परिचय दिँदाखेरि यो आइएमए मिडिया र हवा टेलिभिजन मार्फत हेरिरहनु हुने सम्पूर्ण दर्शक श्रोताबिदलाई किराँतहरूको महान चाड साकेला उधौलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हजुर हजुर
र कोभिड-19 र कोरोना भाइरस बिचमा हामी लडिरहेका छौँ र हामी कोरोना भाइरसबाट बचौँ र बचाउँ भन्ने हाम्रो शुभकामना यो साकेलाले प्रदान गरोस्, सबैको स्वास्थ्य होस्। र यो साकेलाको विषयमा र यो संस्थागत परिचयको निम्ति म किराँत राई आयोखा म 2054 सालदेखि निरन्तर अहिलेसम्म आबद्ध छु र म अहिलेसम्म लगातार 77 सालसम्म आबद्ध भएको हुनाले म ललितपुर किराँत राई आयोगका प्रारम्भिक कार्य समितिको सचिव, जिल्ला कार्य समितिको सहसचिव, जिल्ला कार्य समितिको सचिव, उपाध्यक्ष हुँदै किराँत राई आयोगका केन्द्रीय कार्य समितिको सदस्य भएर अहिले चाहिँ बागमती प्रदेश किराँत राई आयोगका समन्वय समितिको अध्यक्षको कार्यरत छु।
हजुर ओहो
र त्यसमार्फत जनजाति महासङ्घ, आदिवासी जनजाति महासङ्घ बागमती प्रदेशको उपाध्यक्षको रूपमा कार्यरत छु। र यहाँले सोध्नुभएको जिज्ञासा उधौली, उभौली, साकेला, कति किसिमको साकेला भन्ने म जिज्ञासा तपाईँको म मेट्न चाहन्छु।
हजुर हजुर
र हामीले वर्षमा दुईचोटि किराँतहरूले साझा रूपमा उधौली र उभौली मनाउँछौँ। यसलाई उधौली भन्छौँ, वैशाखी पूर्णिमालाई उभौली।
हजुर
र उभौली किन भने, उधौली किन भने म पहिलो रूपमा प्रश्न गर्न चाहन्छु। वैशाखमा हामीले उभौली भन्नको कारण चाहिँ त्यतिखेर चाहिँ एकदम गर्मी सिजन हुन्छ। गर्मी सिजन भएको हुनाले चाहिँ जङ्गली जनावर चराचुरुङ्गीहरू चाहिँ अथवा कोसीमा खोलामा भएको माछाहरू पनि अलिकति गर्मीको कारणले लेकतिर निस्किन्छ, त्यसले गर्दा त्यसलाई हामीले उभौली भनेको, उभो निस्किने भएको हुनाले।
ए हजुर,
अनि गोठहरू पनि लेकतिर सारिन्छ, गर्मी हुन्छ नि त बेसीमा, त्यही कारणले हामीले उभौली भनेको। जुन बेला हामीले खेती किसानी गर्छौँ, साकेला मनाउँछौँ र हामीले प्रकृति पूजा गरेर प्रकृति माता, हामी धरती मातालाई हामीले चाहिँ हामीले लगाएको अन्न बाली चाहिँ सप्रोस् है भनेर हामी प्रकृतिलाई नमस्कार गरेर हामी उभौली पूजा गर्छौँ। उभौली जसरी हामीले मनाउँछौँ त्यसको ठ्याक्कै उधौली चाहिँ मङ्सिरे पूर्णिमा, जस्तो यो आज हामी मनाइराखेका छौँ, यो बेला हामी ठन्डा सिजन अथवा एकदम जाडो हुने भएको हुनाले चाहिँ माथि लेकतिर भएको गोठहरू पनि बेसीतिर झार्ने हिउँ पर्छ नि त, त्यो भएको हुनाले माछाहरू माथिबाट बगेर उँधो झर्ने, टिप थाप्ने, अनि जङ्गली चराचुरुङ्गीहरू पनि बेसीतिर झर्ने भएको हुनाले उधौली बनेको। र उधौलीमा सँगसँगै हामीले किन मान्छौँ भन्दा त हामीले वैशाखी पूर्णिमामा उभौलीमा लगाएका अन्न बालीहरू सप्रेको हुनाले हामीले त्यो लगाएको बालीहरू चाहिँ यो धरती माताले हामीलाई चाहिँ उत्पादन गरेर दिनुभयो, हाम्रो लागि खाने अन्न उत्पादन गऱ्यौँ भएको हुनाले हामी खुसी साथ हामीले पूजा गरेर हाम्रो पितृहरूलाई, हाम्रो जुन पितृपुर्खाहरूलाई चढाएर आजको दिनमा खुसियालीको साथमा हामी यो मनाउने गर्दछौँ।
हजुर,
अब साकेला यो नाच्छु नि त, मान्छेले धेरै खालको प्रकार, विभिन्न खालको प्रकारको गर्छ।
हो,
मेरो परिभाषामा यो चार किसिमको हुन्छ अथवा पाँच। यो हामी पहिला प्रकृति पूजा गर्छौँ नि, धेरै किसिमको हुँदैन, दिनभरि नाचिन्छ, त्यो गनेर सकिँदैन।
हजुर,
तर विशेष गरी केलाई गनिन्छ भन्दाखेरि सबैभन्दा म पहिला आज साकेलाको म परिभाषा दिन चाहन्छु। साकेला भनेको चाहिँ मानव जेले हामी प्रकृतिलाई पूजा गर्छौँ नि त्यसलाई साकेला भन्छौँ। र त्यो साकेलालाई पुजिसकेपछि हामी नाच्छौँ नि साकेला शिली हो, साकेला शिली चाहिँ हामी त्यसलाई चाहिँ सिली भन्छौँ। सिलीको परिभाषा भनेको चाहिँ मानव सभ्यता भनेको चाहिँ मानवको चाहिँ जुन बेलादेखि चेतना आयो नि, जस्तो शिकार युग, त्यो बेलादेखि अहिलेसम्मको समाजमा घटेका सम्पूर्ण घटनाक्रमहरूलाई अभिनयद्वारा अथवा साकेला सिलीद्वारा प्रस्तुत गर्नु नै साकेला शिली हो परिभाषा है साकेला सिलीको चाहिँ। जस्तै सुरुको हामी चाहिँ सबैभन्दा के गर्छौँ, नाच्छौँ भन्दाखेरि प्रकृतिलाई पूजा गर्छौँ, पितृलाई पूजा गर्छौँ, चुलालाई पूजा गर्छौँ, मछामालाई पहिलो सिली हाम्रो त्यही हो।
हो, हजुर,
अब दोस्रो सिली चाहिँ हामी त्यसपछि के गर्छौँ त, हामीले प्रकृतिलाई पूजा गरेर नमस्कार गरिसकेपछि पहिलो त्यसपछिको दोस्रो सिली के गर्छौँ भन्दाखेरि मानव सभ्यता कहिले थियो भन्दा हामी जङ्गल युगमा थियौँ, कुनै पनि हाम्रो पुर्खाहरू।
हो,
हामी अहिले पनि धनुकाँड बोकेर नाचिरहेको देख्नुभयो भने त्यो चाहिँ के हो भने कुनै पनि हाम्रो सभ्यता, सम्पूर्ण मानव जगतको सभ्यता चाहिँ कृषि युगमा के अरे जङ्गल युगमा थियो। त्यो बेला शिकार खेल्नु पर्थ्यो, शिकार खेलेको प्रतिनिधित्व सिली चाहिँ सिकारी सिली। अब शिकार खेल्दाखेरि मानव सभ्यता के भयो भने त बाँचेन मान्छे, आज शिकार माऱ्यो भोलि पुगेन। अनि मान्छेको सभ्यता कसरी विकास भयो भने त कृषि युगमा प्रवेश गरे।
हो,
अनि कृषि युगमा प्रवेश गर्दा कसरी प्रवेश गरे भन्दाखेरि हाम्रै पुर्खाहरूले चाहिँ जङ्गलमा जाँदा ढुकुर मारेर ल्याएछ, ढुकुर मारेर ल्याउँदाखेरि उसको गाँडमा भएको आलो आलो अन्न देख्यो, आहा यो पन्छी त मरेन भने यो अन्न खाएर हामी पनि मरिँदैन रहेछ, त्यो भएको हुनाले यो आलो आलो अन्नलाई चाहिँ रोपेर हामी खाउँ है भनेर परीक्षणको रूपमा चाहिँ त्यो ढुकुरको अन्नलाई चाहिँ रोपेर हामी गाँडको अन्नलाई बिउको रूपमा रोपेर त्यही बिउ उत्पादन गरेर अन्न उत्पादन गरेर कृषि युगमा प्रवेश गरेको छ।
ढुकुरको गाँडको अन्नलाई
आज पनि मैले नाचेर देखाएँ यहाँ, जुन कृषि युगको प्रतिनिधि हो। हामी त्यसपछि मानव सभ्यता जङ्गल युगबाट कृषि, शिकार युगबाट कृषि युगमा प्रवेश गर्यो।
हजुर,
अब कृषि युगबाट मान्छेले खाना उत्पादन, अन्न उत्पादन गर्नु सुरु गरे, तर त्यसले मान्छेले खाएर भयो, मान्छेको लुगाहरू थिएन। तपाईँ जुन हामीले लाउँछौँ, मैले लगाइरहेको छु, अब लुगा थिएन नि त। त्यतिखेर मान्छेले के गर्थ्यो भन्दा त रुखको बोक्राहरूको लुगा लाउँथे, जङ्गली जनावरको छाला लाउँथे, भुट्लाहरूको प्वाखहरू लाएर लाउँथे, थिएन। अब मान्छेले लुगा पनि लाउनुपर्छ, खाएर मात्रै हुँदैन रहेछ भन्ने भइसकेपछि हाम्रो किराँती चेलीले खोटाङको तयाचुङ दायाजाजुङ भन्ने डाँडामा तयामा र खियामा दिदीबहिनीले चाहिँ जङ्गलमा उम्रेको कपासलाई लिएर धागोको रूपमा बनाएर धागो जुन अन्नलाई चाहिँ तान बनेर चाहिँ कपासलाई चाहिँ एउटा कपडाको रूपमा परिणत गरेको छ। त्यसलाई तयामा सिली भन्छौँ हामी। अनि हामीले तयामा सिली नाच्छौँ, आज पनि मैले नाचेर देखाएँ। यो भनेको तयामा सिली है, तयामा खियामा सिली भन्छौँ। अब मान्छेले लुगा पनि लगायो, अब लुगा लाएर के चाहिँ गर्नु पर्यो? मान्छेले खानु पनि पायो, लुगा लाउनु पनि पायो। र अहिलेको जमानामा यसलाई चाहिँ चामलिङ भाषामा खमा सिली भन्छ है, त्यसलाई चाहिँ नकल जकल। त्यो चाहिँ पनि जस्तो गीत गाउने, ताली पिट्ने, केस कोर्ने, ऐना हेर्ने हैन, यो सिलीहरू छ। यो चाहिँ अहिलेको आधुनिक जमानासँग मिल्छ। र मैले सिलीको परिभाषा किन मानव सभ्यतादेखि वर्तमानको युगसम्म समाजमा सम्पूर्ण घटनाहरू घटेका चिजलाई साकेला सिलीद्वारा अभिनय प्रस्तुत गर्नु साकेला सिली हो। त्यो लगायत पाँचवटा भयो। त्यो लगायत अनगिन्ती सिली छ जुन गनेर सकिँदैन, जस्तो माछा मारेको सिली, कुखुराको सिल्ली हैन, मयुरको सिल्ली, परेवाको सिल्ली, भालेको सिल्ली, जुकाको सिल्ली, उपियाँको सिल्ली, बाघको सिल्ली, भालुको सिल्ली, बाँदरको सिल्ली, झिँगाको सिल्ली, जुन लगायत अनगिन्ती छ त्यसलाई चाहिँ गनेर सकिँदैन।
जस्तो तपाईँहरूले अघि भन्नुभयो हामी पिता पुर्खालाई पहिला ढोगेर चाहिँ सुरु गर्छौँ, त्यो नि सुरुवात सिली हो।
हजुर, सुरुवात सिल्ली त्यही हो।
अन्त्य चाहिँ कुन सिलीबाट हुन्छ त?
त्यसलाई चाहिँ हामीले चाहिँ सबैभन्दा पहिला चुलामा हामी पितृहरू, हाम्रो पुर्खालाई सुरुमा हामी पूजा गर्छौँ नि, नमस्कार गर्छौँ।
हजुर
मैले पनि सबैभन्दा सिलीमा सुरु गर्दा नमस्कार गरेर, होवा गरेर, मेरो अगाडि आत्मा पितृको छ छैन तर म मानेर जुन नमस्कार गरेर सुरुको सिल्ली मेरो त्यहाँबाट सुरु हुन्छ। त्यसले त्यो हाम्रो पहिलो सिल्ली, जसलाई हामी चाहिँ मछामा सिल्ली पनि भन्छौँ, मछामा सिल्ली पनि नाच्छौँ, अथवा पितृले नमस्कार पनि गर्छौँ। चुलामा हामी जुन नाच्छौँ नि सबैभन्दा पहिला त्यो हो पहिलो सिल्ली। त्यसपछि दोस्रो सिल्ली सिकारी सिल्ली, तेस्रो सिल्ली चारी सिल्ली जुन रोपा खेती किसानी गर्छौँ, त्यसपछि चौथो सिल्ली तामा ख्यामा र पाँचौँ सिल्ली चाहिँ अहिले खमा सिल्ली भन्छौँ। त्यो भनेको अहिलेको सभ्यतासँग नकल जकल होइन, त्यससँग मिल्छ।
हजुर। अन्त्य हामी कुन सिलीबाट हुन्छ? जस्तो अघि जब तपाईँले साकेला नाच विसर्जन गर्नुभयो, कुन सिलीबाट विसर्जन गर्नुभयो?
हजुर, हामी चाहिँ यसो गर्छौँ, हामीले साकेला सिल्ली गर्दाखेरि एउटा नबिर्सने चिज चाहिँ साकेला भनेको चाहिँ सहको देउता, जस्तो नेवारीहरूले मच्छिन्द्रनाथलाई मान्छ नि, त्यस्तै हामीले चाहिँ साकेलालाई मान्छौँ।
हजुर। हो।
हाम्रो अन्न चाहिँ फलाइदेऊ है अथवा जिल्लाप्रति मान्छ, अनि अन्न फलाइदेऊ है भनेर हामीले सुरुमादेखि नै त्यो जुन हाम्रो अभिनयहरूले चाहिँ सम्पूर्ण प्रतिनिधित्व चाहिँ हामीलाई चाहिँ सुब्बे फाब्बे होस्, स्वास्थ्य होस्, हामीले लगाएको अन्न बाली सप्रोस् भन्ने नै हो। र हामी अन्तिममा मैले चाहिँ सह मागेर सह प्राप्त दिनुभयो, हामीले दिनुभयो दिनु भएन, पितृपुर्खाको काम, प्रकृतिको काम, तर हामीले धन्यवाद जुन हामीले मङ्सिरमा धान थन्काउँछौँ नि, धान चाहिँ प्राप्त हो है भनेर खुसी भएर हामीले जामामा हामीले जुन हामी थापेर अन्त्य गर्छौँ। र त्यो अन्त गरेर मात्रै हाम्रो चाहिँ हामी चामलिङ भाषामा त दप्ताउने पनि भन्छौँ, जस्तो यो यसलाई चाहिँ थन्काउँछौँ कि हामीले सह प्राप्त गऱ्यौँ धन्यवाद भनेर हामी सह मागेर थन्काउँछौँ बिचबिचमा, अनि हामी समापन गर्छौँ
भनेपछि तपाईँले सुरुमा खेतीपाती सुरु गरेदेखि फलिन्जेलसम्मको कुरालाई चाहिँ तपाईँले सिली मार्फत चाहिँ प्रस्तुत गर्नुहुन्छ।
फलिन्जेलसम्म। हजुर, प्रस्तुत गऱ्यौँ।
अनि अन्त्यमा जब हामीले लगाएको खेतीपाती होइन फलेर फुलेर अब उठाउने बेला हुन्छ, उठाइसकेपछि चाहिँ हाम्रो हुन्छ नि अब एक समय अब भनौँ न आधा सिजन सकियो नि त, अब त्यो सकेपछि हाम्रो सिली पनि तपाईँहरूको नाचेपछि विसर्जन हुन्छ होइन त?
हजुर हजुर हजुर, सकिन्छ, हजुर विसर्जन हुन्छ। हजुर हजुर, हामी विसर्जन हुन्छ र हामी धन्यवाद दिन्छौँ।
हजुर हजुर।
धन्यवाद हामीले प्राप्त गऱ्यौँ। मङ्सिरमा चाहिँ वैशाखमा चाहिँ आशीर्वाद दिनुहोस् है, हामीले भर्खर लाउनुहुन्छ लाएका हुन्छौँ बालीहरू होइन, त्यसले चाहिँ फलोस् है भनेर भन्छौँ।
ओ हो
अहिले चाहिँ प्राप्त गरिसक्यौँ मङ्सिरमा चाहिँ धेरैजनाको भकारीमा धानहरू प्राप्त भइसकेको छ, त्यसले धन्यवाद दियौँ, हामीले पायौँ, नमस्कार हामीले भनेर हामीले चाहिँ सिलिमप्पाले चाहिँ दौरा थाप्ने गरेका छौँ। दौरा थापेर चाहिँ हामी थन्काउँछौँ र आज त्यसरी नै थन्काएर समापन गर्छौँ।
जस्तो यो चाहिँ आज हाम्रो चाहिँ अब हामीले सुरुमा हामीलाई राम्रो हाम्रो फलफुल राम्रो होस् होइन, हाम्रो सह होस् भनेर हामीले बिन्ती भाउ गरेर बाली नाली लगाइन्छ होइन।
हजुर हजुर,
पछि फलिसकेपछि चाहिँ हामीले राम्रो भयो है भनेर चढाइन्छ।
चढाइन्छ।
यो चाहिँ अहिलेको चाहिँ यो चढाइ हो।
हजुर, अलि चढाएर, हजुर चढाएर हामी धन्यवाद दिइसक्यौँ।
धन्यवाद।
धन्यवाद दिएर हामी समापन गऱ्यौँ।
त्यो उभौलीमा चाहिँ हामीले बाली लगायौँ, राम्रो होस् होइन, अब हुन्छ नि केहीले नखाओस् होइन, राम्रो फलोस्, अनिकाल नलागोस् भन्ने उद्देश्यले चाहिँ लगाइन्छ।
लगायौँ, राम्रो होस्। हजुर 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 हजुर, त्यही हो त्यही हो।
ओके, पक्कै पनि धेरै कुराहरू छ यसभित्र होइन, कति कुराहरू हामीलाई पनि पक्कै पनि थाहा छैन होला सायदै होइन, कति कुराहरू आज यो यहाँबाट पनि स्पष्ट भयो, साकेला के हो, सिली के हो होइन, कतिवटा सिली नाचिन्छ, मेन कुन कुन सिलीलाई छुटाउनु हुँदैन, कुन सिलीबाट सुरु हुन्छ र कुन सिलीबाट अन्त्य हुन्छ भन्ने कुरा पनि हामीले स्पष्ट रूपमा थाहा पाइसक्यौँ होइन।
हजुर,
कतिपयलाई त थाहा पनि थियो होला, आज स्पष्ट रूपमा थाहा पाउने मौका पायौँ। अब अरू केही जबकि मलाई पनि थाहा नभएको होला, मैले केही सोध्न तपाईँलाई सायद छुटाएको छु होला, अरू केही तपाईँलाई यस विषयमा, यही हाम्रो अब किराँत समुदायमै रहेको साकेला होइन, अब केही तपाईँलाई अरू केही भन्न मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको अरू केही छ भने?
धेरै कुरा त मैले भनिसकेँ, तर पनि हरेक ठाउँका मिडियाकर्मीहरू प्रस्तुत हुनुहुन्छ। धेरैले चाहिँ केलाई फोकस गरेको देख्छु भने जुन वेशभूषा मिलेको अनुहारहरूलाई मात्रै फोकस गरेको देखिन्छ। म चाहिँ के भन्छु भने एकजना साथी मिडियाले कर्मीले मलाई पहिला पनि सोध्नु भएको थियो, तपाईँहरूको यो माया पिरती खुब हुन्छ होला यो नाच नृत्यमा भन्ने। मैले के भने उत्तरमा, माया पिरती कहाँ छैन तपाईँले पहिला मलाई बताइदिनुहोस्। माया पिरती नभएको संसारै हुँदैन, यहाँ मात्रै होइन, तपाईँको घरमा छ, श्रीमान श्रीमती बिचमा छ, आमा छोरा बिचमा छ, जनावरमा बिचमा छ, होइन, सबै बिचमा छ। माया पिरती भएको संसारै हुँदैन, संसारमा चाहिँ पनि हुन्छ। तर के को लागि हामी नाच्छौँ भनेर सोध्नु भएको म बताउँथेँ भनेर मैले भनेको थिएँ, जुन कुरा आज मैले बताउनु पाएँ। र मैले के भन्छु भने हामी नाच्नु प्रत्येक सिली, जस्तो आज जुकाको सिली पनि नाचेको थियौँ, परेवाको सिली पनि नाचेको छौँ, त्यो फर्किने तरिका मैले अनगिन्ती काठमाडौँमा भएको मान्छेहरू, हाम्रो किराँत समुदाय विशेष गरी राई समुदायले टोटी खेलमा गएर नाच्दाखेरि तपाईँको हेर्दा 80%ले मिलाएको देखिन्छ, तर त्यो मिलाएको 80%लाई गएर त्यो कुन सिली हो तपाईँले नाचेको भनेर सोध्नुभयो भने 80 होइन 5%ले मात्रै त्यो जान्दछ यो चाहिँ यो सिली नाचेको। तपाईँले नाच्दा सँगसँगै यो सिलीको छ, यो परिभाषा छ, म यो मयुर सिली नाचिरहेको छु भनेर जानिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु सम्पूर्ण किराँत राई समुदायलाई। यो सुनुवार सेवा समाजमा पनि छ, किराँत याक्थुङ चोङलुमा पनि छ, होइन, याक्का छुम्ना पनि नाच्नुहुन्छ। यो नाच्नु सँगसँगै त्यो थ्योरिकल भन्छ नि, परिभाषा पनि बुझ्नु पर्यो। नाच्नु मात्रै घुमेर जान्ने, जो घुमेर त अझ पनि धेरै जान्नुभयो होला नि त, तर त्यसको अर्थ पनि जान्नुपर्छ। काठमाडौँ किराँत राई याका काठमाडौँले एक्सेल सिली प्रति के अरे यो प्र्याक्टिस पनि गराउनु भएको थियो कि नि, प्रशिक्षण दिने कार्यक्रम दिनुभएको थियो। अनि अन्तिम दिन म पुगेँ, नाच्नु त जान्नुभयो, अनि के के नाच्नुभयो, यो अघि नाचिरहनु भएको सिली के हो भन्दा त थाहा छैन। त्यो भएको हुनाले हामीले नाच्नु सँगसँगै त्यसको अर्थ पनि बुझ्नुपर्छ, परिभाषा। किनभने हाम्रो समुदायले है, अन्य समुदायले पछ्याउनु जाने पनि भयो, गुरुङले आएर नाचिदियो भने पछ्याए पनि ठुलो कुरो हाम्रो लागि, तर हामीले चाहिँ बुझ्नु जरुरी छ भन्न चाहन्छु। र तपाईँहरूको यो आइएमई मिडियाबाट, हवा टेलिभिजनबाट म सबै किराँत राईहरूलाई जसले साकेला नाच्नुहुन्छ तपाईँहरूले परिभाषा पनि बुझिदिनुहोस्। साकेला सिली भनेको के हो, साकेला के के नाचिन्छ, कसरी नाचिन्छ, त्यसको अर्थ त्यो पनि बुझिदिनुहोस् भन्ने म यो मिडियाको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद। तपाईँले यो साकेला सिली, साकेलादेखि लिएर हरेक कुराहरू स्पष्ट रूपमा जानकारी दिनुभयो। पक्कै पनि आगामी दिनमा पनि हामीले नजानेको कुराहरू हामी यहाँबाट सिक्नेछौँ, जान्नेछौँ, सुन्ने नै छौँ होइन। आजको लागि चाहिँ धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद यहाँ मिडियालाई पनि।
हस् हस्।